नेपाल विद्युत प्राधिकरण अन्तर्गत भैरहवा वितरण केन्द्रले बक्यौता महसुल नतिर्ने ग्राहक विरुद्ध कडाई गर्दै 4000 भन्दा बढी ग्राहकको विद्युत लाइन काटेको छ। यस अभियानबाट करिब 25 करोड रुपैयाँ बराबरको बक्यौता रकम असुली भएको केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख सहायक प्रबन्धक सुरज रेग्मीले ग्राहकलाई समयमै महसुल तिराउन र जरिवानाबाट जोगाउन यस्तो अभियान सञ्चालन गरेको जानकारी दिनुभयो।
जरिवाना हामीलाई आवश्यक होइन, हाम्रो जरिवाना बाध्यता हो, तपाईँहरूले टाइममा नतिर्दा तपाईँहरूको आफ्नै पैसा बढी खर्च भइरहेछ भन्ने हिसाबले कन्भिन्स पनि गर्ने प्रयासहरू गरिरहेछौँ। त्यसै गरी रिडर मार्फतै स्ट्याम्पिङको योजनाहरू पनि अगाडि बढाएका छौँ। बिलमा जसको बिल लाइन काटिने जस्तो बिल आउँछ, 2 महिनाभन्दा बढी 60 दिनभन्दा बढी बक्यौता बाँकी रहेको ग्राहकहरूको बिलमै स्ट्याम्प गरेर रिडरहरूले हाम्रो ग्राहकहरूलाई चाहिँ बिल छोडिरहेको हुन्छ। त्यसले पनि हाम्रो उद्देश्य लाइन काटेर ग्राहकलाई दुःख दिने भन्दा पनि रकम असुली होस्, टाइमले उहाँहरूले तिरुन्, उहाँहरूलाई धेरै दुःख दिनु नपरोस्, जरिवाना पनि नपरोस् उहाँहरूलाई भन्ने ध्येय नै हो। अब तथापि अप्रयोग गरेको महसुल त तिर्नुपर्ने नै हुन्छ।
केन्द्रले डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी विवादमा रहेका ग्राहक र नियमित महसुल नतिर्ने कालो सूचीमा परेका ग्राहकलाई दुई वर्गमा विभाजन गरी कारबाही अघि बढाएको छ। कालो सूचीका करिब 150 ग्राहकबाट 1 करोड भन्दा बढी रकम उठाएको छ भने केही ठूला ग्राहकले किस्ताबन्दीमा भुक्तानी गरिरहेका छन्। ग्राहकलाई समयमै भुक्तानी गर्न प्रेरित गर्न सचेतनामूलक अभियान सञ्चालन गरिएको छ। 60 दिनभन्दा बढी बक्यौता राख्दा 25% सम्म जरिवाना लाग्ने व्यवस्था रहेको छ। साथै मिटर रिडर मार्फत लाइन काट्ने स्ट्याम्प सहित चेतावनी दिने अभ्यास पनि सुरु गरिएको छ। सेवा सुधारका लागि डिजिटल माध्यमको प्रयोग बढाउँदै फेसबुक, फोन र वाट्सएप मार्फत सूचना तथा गुनासो व्यवस्थापन सेवा उपलब्ध गराइएको छ। केन्द्रका सूचना अधिकारी खेमनारायण लम्सालका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 4114 ग्राहकको लाइन काटिएको छ, जसबाट 6 करोड भन्दा बढी रकम असुली भएको छ। तीमध्ये अधिकांश ग्राहकले बक्यौता तिरेपछि पुनः लाइन जडान गरिएको हो। केन्द्र अन्तर्गत करिब 94,000 भन्दा बढी ग्राहक रहेको लम्सालले बताउनुभयो।
डेडिकेटेड तथा ट्रङ्क लाइन जुन एउटा राष्ट्रिय इस्यु अथवा मुद्दाको विषय रहेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनका ग्राहकको पनि लाइन काटिएको थियो। उहाँहरूले कसैले किस्ताबन्दीमा रकम तिर्नुभएको छ र पुरा रकम तिर्न बाँकी नै छ। त्यसैले गर्दा लाइन काटेर उठाउनु पर्ने रकम 27 करोड र उठेको रकम झन्डै 6 करोड हुन आएको हो।
गर्मी मौसम नजिकिँदै जाँदा विद्युत माग बढ्ने भएकाले आपूर्ति व्यवस्थापन चुनौतीपूर्ण हुने देखिएको छ। यसका लागि नयाँ फिडर सञ्चालन र पूर्वाधार विस्तारका काम अघि बढाइएको केन्द्रले जनाएको छ।